हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको हरर मुभी मम्मी फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज तेस्रो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। साथीहरू, प्रियंका कार्की, दिया मास्के आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मम्मी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 वटा हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। हुन त गएको शुक्रबारबाट 3वटा नेपाली फिल्म प्रदर्शनमा आएको थियो र साथै एउटा बलिउड फिल्म पनि प्रदर्शनमा आएको थियो। यसै कारणले गर्दाखेरि सोचहरू माडिएको छ र मम्मी फिल्मको हातमा ठिकठाकै सोच परेको छ भन्दा फरक नपर्ला। साथीहरू, मम्मी फिल्म हरर जनरामा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। यसै कारणले हुनसक्छ यो फिल्मले शुक्रबार र शनिबारको दिन बक्स अफिसमा ठिकठाकको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको निम्ति रियल टेस्ट आजबाट सुरु हुनेछ। यो फिल्मको शुक्रबार र शनिबारको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन वर्किङ डे भएको कारणले गर्दाखेरि अब आजबाट यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। वर्किङ डे भएको कारणले गर्दाखेरि हिजो अस्तिको तुलनामा यो फिल्मको कलेक्सनमा पक्कै पनि ड्रप देखिने नै छ। यसै कारणले गर्दाखेरि यो फिल्मको आजको बिहानी अकुपेन्सी लगभग 5 देखि 8 प्रतिशतको देखिएको छ भने कतिपय हलहरूमा चाहिँ यो फिल्मको 15 देखि 20 प्रतिशतसम्मको अकुपेन्सी पनि देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा राम्रो जम देखिने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 10 देखि 15 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 20 देखि 25 प्रतिशतसम्म रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन मम्मी फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र यदि दिउँसो र इभिनिङ सोको अकुपेन्सीमा अझै राम्रो जम देखियो भने यो फिल्मको कलेक्सन लगभग 10 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोको अकुपेन्सीमा कतिको राम्रो जम्प देखिने हो र आजको दिन यो फिल्मले बक्स अफिसमा 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने देशव्यापी रूपमा प्रदर्शन भइरहेको हरर चलचित्र मम्मी हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा फेरि पनि लिएर आउने नै छौँ। आजलाई बिदा दिनुहोला। हस्त नमस्ते।